सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र यति बेला दोस्रो चरणको इक्जाम दिएर बस्नुभएका विद्यार्थीहरूको जुन अहिले सेन्ड कार्य लगभग लगभग धेरैजनाको भइसकेको छ र सबैजनाको लगभग सेन्ड कार्य सकिएको पनि छ। र सेन्ड कार्य भएसँगै अब पाँचौं इस्यु डेट पनि डिसेम्बरदेखि सुरु हुँदैछ र डिसेम्बरमा हुने पाँचौं इस्यु डेट आइसक्दा पनि एप्रुभ नभएको कारणले धेरैजनाले मलाई म्यासेज गरिरहनु भएको थियो र किन हाम्रो एप्रुभ भएन भन्ने कुरा धेरैजनाले चाहिँ कमेन्टमा अथवा म्यासेजमा चाहिँ एउटा भिडियो बनाएर राखिदिनुहोस् भन्नुभएको थियो र मैले एउटा यो थोरै जानकारीको लागि मैले एउटा छोटो भिडियो बनाउन गइरहेको छु। र साथै तपाईहरुले प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने सबैजना लाइक सब्सक्राइब गरी जोडिनु होला भन्न चाहन्छु। र मलाई लाग्छ जुन अहिले एप्रुभ कार्य सेकेन्ड चरणका विद्यार्थीहरूको एकदमै स्लो गतिमा अथवा एक दुई एक्का दुई भएको पनि पाइएको थियो बिचमा, तर धेरैजनाको चाहिँ के भएको छैन, अहिले एप्रुभ भएको छैन। त्यो नहुनुको कारण भनेको मलाई लाग्छ जुन अहिले डिसेम्बरमा हुने इस्यु डेटमा भनेको जुन अहिले रोस्टरमा रहेका छन् र साथै कोरियामा अब यो जाडो सिजन लागेसँगै एकदमै कामदार पनि एकदमै के हुन्छ त न्यून गतिमा अथवा कम्पनीहरूमा काम पनि अलिकति डाउन हुने कारणले के हुने गर्दछ त कामदारहरू कम छनौट गर्ने गर्दछ। र अहिले जुन डिसेम्बरमा हुने जुन इस्यु डेट रहेको छ त्यसमा अब हेर्ने हो भने 16 देशबाट जम्मा म्यानुफ्याक्चर क्षेत्रको अहिले 20,000 समथिङ रहेको छ। 20,000 16 देशलाई डिभाइड गर्दाखेरि अब त्यसमा भनेको एकदमै कम सङ्ख्या मात्र पर्न जान्छ। त्यसैले गर्दाखेरि अहिले जुन यो सेकेन्ड चरणको इक्जाम दिएर बस्नुभएका जुन सेन्ड कार्य भइसकेको छ र उहाँहरूको मलाई लाग्छ यो जुन अब यो डिसेम्बर पछाडिको इस्यु डेटमा भने उनीहरूको जुन अहिले सेकेन्ड चरणको विद्यार्थीहरू पनि त्यसमा बल्ल के हुनेछन्, समावेश हुनेछन् जस्तो लाग्दछ। किन भन्दा अहिले रोस्टरमा अलिकति सङ्ख्या धेरै रहेको छ र अब एग्रिकल्चरको हेर्ने हो भने उत्तिकै रहेको छ र म्यानुफ्याक्चरको पनि उत्तिकै रहेको छ र योभन्दा अगाडिको इस्यु डेटहरूमा एकदमै इस्यु कम भएको कारणले जुन पहिला रोस्टरमा रहेका विद्यार्थीहरूलाई पहिला उनीहरूलाई छनौट गरिसके पछाडि मात्रै के हुनेछ त अहिले दोस्रो चरणका विद्यार्थीहरूको एप्रुभ कार्य सुरु हुनेछ। तपाईँहरू केही समय धैर्य गर्नुपर्ने हुन्छ र अब 2025 को फेरि के हुनेछ त अब नयाँ अर्को इस्यु डेट आउनेछ, जनवरी अथवा फेब्रुअरीमा के हुनेछ अर्को इस्यु डेट फेरि पुनः आउनेछ। त्यस पश्चात तपाईँहरूको बल्ल के हुनेछ त अब यो डिसेम्बरमा अब हेरौँ कति मानिसहरू चाहिँ के गर्नेछ, कामदारहरू छनौट गर्नेछ। त्यस पश्चात तपाईँहरूको इस्यु डेटमा अब त्यस पश्चातको नयाँ इस्यु डेट आयो भने त्यस पछाडि तपाईँहरूको एप्रुभ कार्य बल्ल के हुनेछ त सुरु हुनेछ र त्यस पश्चात तपाईँहरूको बल्ल तपाईँहरूको इस्यु हुने कार्य अगाडि बढ्नेछ। त्यसकारण तपाईँहरू केही समय धैर्य गरेर बस्नुहोस्। र अहिले अब स्थिति कोरियामा पनि त्यस्तै रहेको छ। अब अहिले सायद अब काम एकदमै अब कम्पनीहरू राम्रो चल्थ्यो अथवा कोरियामा चाहिँ कामहरू अलिकति बढेको हुन्थ्यो भने चाहिँ सायद धेरै कामदारहरू छनौट गर्ने थियो र त्यो अवस्थालाई हामीले पनि बुझ्न जरुरी छ। जुन चाहिँ इस्यु डेटहरूमा हेर्ने हो भने एकदमै जुन पहिला पहिला छान्नेहरू कामदारको सङ्ख्याभन्दा एकदमै न्यून गतिमा कामदारहरू के गरिरहेको छ, छनौट गरिरहेको छ। यो एउटा इस्यु डेट आयो भने चाहिँ जस्तो कि अब धेरै एकदमै 1000, 2000, 1500 जना चाहिँ के हुन्थे, छनौट हुने गर्दथ्यो भने अहिले एकदमै 1000 जनाको पनि के गरिरहेको छैन, छनौट गरिरहेको छैन अथवा कामदारहरू छनौट नगरेको कारणले अब अहिलेका फेरि अब यो दोस्रो चरणकालाई इस्यु जुन रोस्टरमा राखेर अथवा एप्रुभ गराएर उनीहरूको डेट मात्रै के हुन्छ त सकिँदै जान्छ। त्यो भएर पनि जुन एचआरडीले अहिले के गरिरहेको छैन, एप्रुभ कार्य सबैजनाको के गरेको छ, अहिले रोकिरहेको छ अथवा उनीहरूलाई चाहिँ स्टकमा राखेको छ र त्यस पश्चात तपाईँहरूको इस्यु अवश्य पनि हुनेछ अथवा तपाईँको एप्रुभ कार्य भएर जुन 2025 को नयाँ इस्यु डेटमा तपाईँहरूको सबैजनाको प्रोसेस अवश्य हुनेछ र तपाईँहरू चाहिँ केही समय धैर्य गरेर बस्नुपर्ने हुन्छ। र साथै विभिन्न यस्तै जानकारीहरूको लागि तपाईँहरूले प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला भन्न चाहन्छु।